भोट हाल्नु भने 5 लाख चाहिँ पक्का हो, कन्फर्म। र आज हेर्नुहोस्, मिडियाको नि सबै साथीहरू बीजेपीलाई नै भोट हाल्ने होला।
भोलि
भोलिको जुन गृहमन्त्रीज्यूको कार्यक्रम छ त्यसका लागि एउटा के कस्तो तयारी चल्दैछ, त्यो तयारी हेर्न मात्रै आएको थिएँ। तर आउँदा आउँदै रस्तामा कार्यकर्ताहरूसँग भेटघाट भयो, लिन दिदी मैले एकछिन भेटघाट भयो र एउटा बजार घुम्ने मौका पनि मैले पाएँ। म सर्वप्रथम त दार्जिलिङको जनताको म आभारी छु है, यति विघ्न माया तपाईँहरू माथि आस्था र माया राख्नुभएको छ र भगवान्सँग म त्यही प्रार्थना गर्छु, मलाई शक्ति दिनुहोस्, त्यो शक्ति मेरा जाति यो ठाउँका लागि काम लागोस् भनेर। र अर्को कुरा, भोलि 9:30 बजी हामीहरू सबै लेबोङ फुटबल ग्राउन्ड गोर्खा ग्राउन्डमा भेला हुने, 10 बजी गृहमन्त्रीजी आउनुहुँदैछ र सँगसँगै सत्पाल महाराजज्यूको पनि उपस्थिति रहनेछ र एउटा भव्य कार्यक्रम हुँदैछ। अब यो चुनावको अन्तिम अन्तिम दौरमा हामीहरू पुगिसकेका छौँ र एकदमै पहाड तराई डुवर्स सबैतिर एकदम राम्रो वातावरण बनिएको छ। सम्पूर्ण जनता आदरणीय मोदीजीका साथ छन् र यसपालि भारतीय जनता पार्टीको 2019 को भन्दा बढी मार्जिनले जित पनि निश्चित मैले स्पष्ट रूपमा देखिसकिरहेको छु। र म ओभर कन्फिडेन्ट भएर बोलेको होइन, त्यो जनताको माया र जनतालाई भेटघाट गर्दा यसै नर्भ्स आफै बुझिहालिन्छ।
भोलिको कार्यक्रममा अतिथिहरू को को रहनेछ?
हजुर
भोलिको कार्यक्रममा मुख्य अतिथि आदरणीय भारतका गृहमन्त्री अमित शाहजी हुनुहुन्छ र सँगसँगै आदरणीय सत्पाल महाराजजीको पनि उपस्थिति रहनेछ।
आजको चुनावी प्रचार प्रसारले के पोजिटिभ राख्नु?
पोजिटिभै छ। 2019मा म प्रथमचोटि यहाँ एउटा चुनाव लड्ने रहरले आएँ र यति विघ्न मैले जनताको माया पाएँ। योपालि मेरो जातिको करले म चुनाव लड्दैछु र यो ठाउँमा पनि ममता ब्यानर्जीको कानुन होइन, भारतको कानुन लागू भएको हुनुपर्छ। यो ठाउँमा भारतको संविधान लागू भएको हुनुपर्छ। र बीजेपीलाई भोट दिने कारण तमाम छन्, तर बीजेपीएम भन्ने जुन अनित थापाज्यूको पार्टी छ त्यसलाई भोट हाल्ने एउटा पनि कारण म देख्दिनँ। भ्रष्टाचार गर्छन्, अब भ्रष्टाचारीलाई त हामीले भोट हाल्नु भएन है। युवाहरूलाई टेटको फर्जी एक्जाम गराए, अब त्यस्ता नेतालाई त भोट दिनु भएन। चिया बगान मासिसके त्यसलाई भोट हाल्नु भएन। सिङ्कोना बगान मासिसके त्यस्ता व्यक्तिलाई भोट हाल्नु भएन है। अनि यहाँ ड्राइभर दाजुहरूलाई बेसी चार्ज गर्ने, स्पिड मिटर किन भन्ने, पुलिसको डन्ठा ठसाउने त्यस्ता नेतालाई त भोट हाल्नु भएन है। र तमाम कारणहरू छन्। सिन्टेक्समा पैसा थुपारेका छन्, हर घर जलको पैसा खाएका छन्, दुनियाँभरिको जुन केन्द्रीय योजनाको पैसा आउँथ्यो त कपाकप खाइरहेछन् र त्यस्ता व्यक्तिलाई भोट हाल्नु हुँदैन। अनि त्योभन्दा सबैभन्दा ठुलो गोर्खा जातिलाई धोका दिएका छन्। 2017मा जुन परिस्थिति उत्पन्न भयो त्यसको कारण बीजेपीका नेताहरू नै हुन् र जनताले कहिले पनि बिर्सिँदैन। जनता एकमुष्ट भएर भारतीय जनता पार्टी र नरेन्द्र भाइ मोदीजीका साथमा उभिएका छन्। न्याय भन्ने केन्द्रले नै दिन्छ, न्याय भन्ने मोदीजीले दिनु।
राजु सर, तपाईँले 24भित्र तराई अनि पहाडले यदि न्याय नपाए राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो, तर के हो?
त्यो न्याय दिन त आएको त, न्याय दिन आएको, म त्यही त भन्नु,
2024भित्र भन्नुभएको थियो, तर अहिलेसम्म भएको छैन, के हो यसको अलिकति स्पष्टीकरण गरिदिनुहोस्।
म त्यही न्याय दिनलाई, किनभने न्याय 2024 भन्दा अगाडि हुने थियो, केही कारणवश भएन र मैले सोचेँ मै आफै जानुपर्छ। मैले अघि पनि भने करेलाई भए पनि म चुनाव लडेर जातिलाई न्याय दिलाउनु पर्छ, त्यो उद्देश्यलाई म फेरि चुनावमा उभिएको। म पैसाका लालचमा होइन, म पावर नभएर पावर खोज्दै कुदेको व्यक्ति होइन। मलाई सिन्टेक्स भर्नु छैन, मलाई यस ठाउँ र मेरो गोर्खा जातिले न्याय पाएको हुनुपर्छ, त्यही उद्देश्य।
2024सम्म त नभएको अझै होला र तपाईँको?
हुन्छ हुन्छ। अब हेर्नुहोस्, तपाईँ यस्तो नकारात्मक सोच राख्नु भयो भने त त्यसको त मसँग केही उत्तर छैन है। राम मन्दिर बनेन त 500 साल पर्खिनु पर्यो, तर बनियो नि त। 370 हटाउँछु बीजेपीले भनेको 75 सालदेखि हो, तर हटायो नि त। र 20 दिन अगाडि प्रधानमन्त्रीले भन्दैछन् हामीहरू त्यो समाधानका निकट पुगेका छौँ भनेर। अब म प्रधानमन्त्रीको मान्नु कि तपाईँको कुरा मान्नु, तपाईँ भन्नुहोस्। भोट हाल्नु भने 5 लाख चाहिँ पक्का हो, कन्फर्म। र आज हेर्नुहोस्, मिडियाको नि सबै साथीहरू बीजेपीलाई नै भोट हाल्ने होला।
भोलिको सम्बोधनमा गोर्खाको लागि के हुन्छ?
अब त म कसरी भन्छु, म एचएमलाई पिएमलाई डिक्टेट त गर्नु भएन नि। त्यही भएर म भन्दैछु म बीजेपीएमको अनित थापा होइन। तपाईँले यी सबै प्रकारका प्रश्नहरू अनित थापालाई गर्नु। कुनै दिन तपाईँले सोध्नु भएको छ अनित थापालाई? कुनै दिन सोध्नु भएको छ दिदीले सम्बोधन गर्छ भनेर, दिदी पाठ चढ्छ भनेर?
किच्च पर दिदी हाँस्छ भनेर, किच्च पर मोमो पकाउँछ भनेर दिदीलाई प्रश्न गर्नुहोस्।
लगातार रूपमा पहाडले त तपाईँलाई रुचाइरहेको छ नि, तर तपाईँको दायित्व पनि त बन्छ नि त प्रश्न दिनको निम्ति।
अहिले फेरि लगातारमा आइहाल्नुभयो, 5 साल मात्रै भयो, बुझ्नुभयो नि।
उत्तर।
अनि यहाँ अहिले कङ्ग्रेसले सबै थोक देऊ भन्ने पनि कुद्दैछन्। होइन, जनजाति मागिरहेको छु, 51 कङ्ग्रेस हो खोज्ने, बुझ्नुभयो। अनि 73मा चोपडा ल्याएर टाँसिदिने, अनि उता के अरे जलपाइगुडी मालमेटीले उता टाँस्ने, यी सबै गर्ने पनि कङ्ग्रेस नै हो। धन्यवाद। भोलि सम्पूर्ण जनतालाई निवेदन गर्छु, हात जोडा 9:30 बजी लेबोङको गोर्खा फुटबल ग्राउन्डमा।